हेलो नमस्ते, कार्यक्रम अन the स्पोटमा तपाईलाई स्वागत छ। म यतिखेर चाहिँ मकालु गाउँपालिकाको कार्यालयमा आइपुगेको छु र आज तपाईलाई मकालु गाउँपालिकाको भित्र कार्यालय कस्तो छ भनेर हामी तपाईलाई देखाउँदैछौँ। खास यतिखेर चाहिँ कार्यालय समयभन्दा बाहिरको समय हो, त्यसैले भित्र कर्मचारी त्यसै गरी कार्यालय प्रमुख अन्य चाहिँ जनप्रतिनिधिको टोली हामी सम्भवतः भेट्दैनौँ, तैपनि तपाईलाई भित्र चाहिँ देखाउँछौँ। यसको लागि हामीसँग हुनुहुन्छ गाउँपालिकाका सूचना अधिकारी कोशराज नेपाल। उहाँले हामीलाई आज घुमाउँदै हुनुहुन्छ। सो हामी पनि भिजिट गरौँ है त मकालु गाउँपालिकाको कार्यालय।
अब हाम्रो यस कार्यालयभित्र कार्यालय घुमौँ न त, भिजिट गरौँ, के के छ कसो कसो छ एकचोटि। अब कार्यालयको त समय त सकिसक्यो, तैपनि यहाँहरूले म थोरै भिजिट गराउँछु। हाम्रो यो कार्यालयमा चाहिँ अहिले यो अलिकति नमिलाइकन राखिएको अवस्थामा छ यो सामानहरू। यो सामानहरू चाहिँ कुनै सामानहरू चाहिँ यो वडा कार्यालयमा जुन बजेट छुट्याएको छ त्यो वडा कार्यालयको बजेटबाट चाहिँ टोल विकास समितिलाई दिन ल्याएको हो या वडा कार्यालयलाई दिन ल्याएको सामान चाहिँ नछुट्याइकन एकै ठाउँमा यसलाई चाहिँ स्टोर गरेका छौँ। खासै स्टोरको पनि अलिकति अभावै भएर हो हामीले यो गरेको। र यतापट्टि जाँदाखेरि अब हाम्रो यो देखिएको जुन अध्यक्षज्यूको कार्यकक्ष भनेको छ, यो कार्यकक्ष चाहिँ अब हाम्रो अध्यक्षज्यूको कार्यकक्ष हो। अहिले अब उहाँ बाहिर निक्लिसक्नु भएको छ र यो कार्यकक्ष चाहिँ अध्यक्षज्यूको कार्यकक्ष हो। यहाँ अब अध्यक्षज्यूले गर्ने आफ्नो प्रशासनिक कुरादेखि लिएर अध्यक्षज्यूले गर्ने कामकाज चाहिँ यही कार्यकक्षबाट गरिराख्नु भएको छ। यही कार्यकक्षबाट गरिराख्नु भएको छ। यो अध्यक्षज्यूको कार्यकक्ष हो। उतापट्टि पनि हेरौँ, हाम्रो यतापट्टि ठ्याक्क अपोजिट साइडमा हाम्रो यो पूर्वाधार विकास तथा भवन निर्माण शाखा भनेर हामीले राखेका छौँ। यहाँ चाहिँ जुन हाम्रो प्राविधिकहरूले बसेर आफ्नो काम गर्नुहुन्छ, यहाँ चाहिँ हाम्रो प्राविधिकहरू हुनुहुन्छ। यो चाहिँ प्राविधिक कक्ष पनि भनेर भनिरहेछौँ। अब पूर्वाधार निर्माणै प्राविधिकहरू पनि पर्ने भएको कारणले यहाँ चाहिँ हाम्रो यस गाउँपालिकाका प्राविधिक साथीहरू मिलेर बसेर उहाँहरूले आफ्नो डिजाइन गर्ने काम, के अब योजनाको काम, योजनामा इस्टिमेट गर्ने कामहरू चाहिँ हामीले यो कक्षाबाट गर्दैछौँ। यतापट्टि छेउमा यो कक्ष चाहिँ हाम्रो योजना शाखा भनेर हामीले छुट्याएका छौँ। यहाँ चाहिँ अब योजना शाखा, योजनाको कामहरू यहाँबाट हुन्छ। यहाँ अब योजना शाखामा पनि अब म्याम एकजना हुनुहुँदो रहेछ, अरू लगभग अरू साथीहरू निक्लिसक्नु भएको छ आफ्नो काम क्लोज गरेर। र यतापट्टि हामीले दर्ता चलानी तथा सोधपुछ भनेर राखेका छौँ। हामीले यहाँ चाहिँ अलिक धेरै फाँटहरूलाई नै समेट्ने प्रयास गरेका छौँ। यहाँनिर चाहिँ एकापट्टि अब दर्ता चलानी यो टेबलबाट भइरहेको हामीले गरिरहेका छौँ र यतापट्टि अब हाम्रो यो राष्ट्रिय परिचय तथा पत्र तथा पञ्जीकरण विभागबाट हाम्रो एमआइएस अपरेटर तथा फिल्ड सहायक भनेर हामीलाई माथिबाटै प्रोग्राम दिइरहेको छ। त्यसैको उसमा चाहिँ उहाँ म्याम अहिले बसेर यसो काम गरिराख्नु भएको छ अवस्था छ। र यो पनि अलिकति सामानहरू मिलाउन चाहिँ अझै बाँकी छ अब त्यहाँ मेन्टेन गर्नका लागि। र यतापट्टि अर्को हाम्रो प्रधानमन्त्री तथा प्रधानमन्त्री कार्यक्रमको प्रधानमन्त्री रोजगार संयोजकको कार्यकक्ष पनि हामीले यहीँ हालेका छौँ। कि अलिकति ठाउँको पनि अभाव भएर एउटै कोठामा चाहिँ धेरै फाँटहरू अलिकति समेट्नुपर्ने अवस्था भएको छ। उहाँ पनि आफ्नो कार्यकक्ष सकेर काम सकेर गइसक्नुभयो। र अब यो तलको फ्लोरमा हामीले लगभग यति नै समेटेका छौँ र अब नेक्स्ट माथिल्लो फ्लोरमा चाहिँ हाम्रो कार्यकक्ष बाँकी रहेको छ।
यो फ्लोरमा अब उपाध्यक्षज्यूको कार्यकक्ष भनेको छ, उपाध्यक्षज्यूको कार्यकक्ष भनेको छ। हाम्रो उपाध्यक्षज्यू चाहिँ यो कार्यकक्षमा बसेर आफ्नो प्रशासनिक तथा आफ्नो काम कारबाही यहाँबाट अगाडि बढाइराख्नु भएको छ। र उहाँले यसो उहाँको रोबरमा बस्ने मिटिङ गोष्ठी पनि उहाँले प्राय यही कक्षाबाट नै गरिराख्नु भएको छ। र अब यता राजस्व तथा आर्थिक प्रशासन शाखा भनेको छ। अब अर्थको कामहरू चाहिँ हामीले यता यो रुमबाट गर्ने गर्दछौँ, जो चाहिँ हाम्रो एकाउन्टको कामहरू पनि सबै यहाँ, प्रशासनको लेखाको कामहरू सबै यहीँबाट गर्ने गरेका छौँ। हामीले लेखाको कामहरू यहीँबाट गरेका छौँ। राजस्वको काम पनि हाम्रो यहीँ नै सङ्कलन गर्छौँ। अब राजस्व त वडा वडाबाट सङ्कलन भएर आउँछ, तर उहाँहरूले बुझाउने भनेको यहीँ नै ल्याएर हो। वडा वडाले पनि राजस्व बुझाउने यहीँ ल्याएर हो। र यतापट्टि सूचना प्रविधि शाखा भनेको छ, जहाँ चाहिँ म आफै पनि बसेर काम गरिराखेको हुन्छु यहाँनिर। अब र यो चाहिँ सूचना प्रविधि शाखाको हो। अब यहाँ चाहिँ अलिकति अब यस गाउँपालिकाबाट सूचनाहरू दिनु पर्यो, सूचनाहरू लिनु पर्यो, कुनै इमेल इन्टरनेटहरू यताउता मेलहरू चेक गर्नु पर्यो भने म यहीँ बसेर काम गरिराखेको हुन्छु। यो चाहिँ मेरो कार्यकक्ष पनि हो। र यतापट्टि अर्को छ प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष, जुन चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत चाहिँ यस ठाउँमा बसेर हाम्रो आफ्नो दैनिक प्रशासनिक काम कार्य अगाडि बढाइराख्नु भएको हुन्छ। र यतापट्टि रहेको छ यो सामान्य प्रशासन शाखा भनेर राखेको छ। यो चाहिँ प्रशासन फाँट हो, प्रशासन शाखा हो यो चाहिँ प्रशासन फाँट, जुन हाम्रो प्रशासनिक कुराहरू स्टोर, प्रशासन स्टोर पनि यसैमा राखेका छौँ हामीले, किनभने कोठाको अलिकति अभाव भएर पनि हामीले दुईवटा तिनवटा फाँटलाई एकै ठाउँमा मर्ज गर्नु परेको अवस्था छ। र हाम्रो यो बिल्डिङमा चाहिँ, यो भवनमा चाहिँ हामीले यति राखेका छौँ के अरे प्रशासनिक कुराहरू। र लगत्तै उतापट्टि वडा कार्यालयमा पनि हामीले दुई चारवटा फाँटहरू चाहिँ लगाएर राखेका छौँ, किनभने यहाँ एउटै बिल्डिङमा नसकेर र हामीले त्यहाँनिर समेट्न खोजेका छौँ। र हाम्रो मकालु गाउँपालिकाको दैनिक प्रशासनिक काम कारबाही चाहिँ यसरी नै अगाडि बढाइरहेका छौँ, यही भवनमा बसेर सामान्य रूपमा अगाडि बढाइरहेको अवस्था छ।
तपाईँलाई आज मकालु गाउँपालिकाको कार्यालय भिजिट गराएका छौँ। कार्यक्रम अन the spot अन्तर्गत आज यो छोटो कार्यक्रम तयार गरेका हौँ। सो मकालु गाउँपालिकाभित्रकै नागरिकहरूले, टाढा बसेकाहरूले अझ आफ्नो गाउँपालिकाको कार्यालय हेर्न पाउनु भएको थिएन होला, सरसर्ती देखाउने प्रयास पनि गरेका थियौँ। मकालु गाउँपालिकाको मात्रै नभएर अन्य स्थानीय तहका नागरिकहरूलाई पनि मकालु गाउँपालिकाको कार्यालय कस्तो छ त भन्ने जिज्ञासा राखेकाहरूलाई पनि पक्कै पनि त्यो जिज्ञासा मेटिएको छ भन्ने हाम्रो अपेक्षा हो। र हामीले यो छायाङ्कन चाहिँ विशेष गरेर यो कार्यालयको समयभन्दा बाहिर गऱ्यौँ, किन भन्दा यो चाहिँ सेवाग्राही आइरहेको बेला, भिडभाडको बेला होइन, अझ त्यो बेला चाहिँ हामीले यो छायाङ्कन गर्दाखेरि चाहिँ यहाँ काममा चाहिँ असर पुग्न सक्छ भनेर हामीले यो सम्भवतः यो चाहिँ शून्य समयभित्र छायाङ्कन गर्ने प्रयास गरेका छौँ। सो आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा आफ्नो भनाइ विचार राख्न सक्नुहुन्छ। हेलो नमस्ते, यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र यी र यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल बटनलाई पनि दबाउनुहोस् र अल भन्ने अप्सनमा पनि दबाउनुहोस्। हस्, धन्यवाद।